थाहा थिएन।
थाहा थियो नि तपाईँलाई?
स्वस्तिमा पहिला बच्चा थियो भनेर थाहा थिएन।
हेर न पछाडि।
नमस्कार नमस्कार। अब कति धेरै मान्छे, यता नि मान्छे, उता नि मान्छे, तल नि मान्छे, माथि नि मान्छे, दायाँ नि मान्छे, बायाँ नि मान्छे। होइन, आज एमालेको जनसभा छ कि क्या हो? एमालेको जनसभा हुनुपर्छ। सूर्यको प्रकाश कस्तो चम्किलो भएको छ। सूर्यको प्रकाश भनेको सूर्यको किरण पनि यहाँ आएको रहेछ। यहाँ त राम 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 राम, ओ राजा राम,
त्यसो भन्दा है
एकदम ठिक छ। राजा राम राजा राम, ओ सीता पनि, सीताराम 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 सीताराम। बसौँ बसौँ है।
बस बस मदन
ल ल ल, यो किरण केसीलाई अगाडि सँगै जानुपर्छ, एउटा कार्यक्रममा जाने हो भनेको, दाइ मेरो काम छ भनेर अगाडि अगाडि आएको थिएँ। के काम रहेछ भने यसो हेरेको 64वटा टिकटक बनाउन आएको थियो यो। अब नबनाओस् पनि के, श्रीमतीको पेटीकोट लाएर त टिकटक बनाउने मान्छे हो यो। किरण केसी साह्रै फुर्तिलो मान्छे हो। किरण केसीले इमाडोलको सबै बाँझो खेत जोतेको मान्छे हो।
अनि
अनि त्यहाँबाट उसले मकै छरेछ, मकै यति हराभरा यति हराभरा भएछ कि त्यो मकै त पछि गएर रातो भएछ। अनि त्यहाँबाट उसको नाम राता मकै भएको हो। कलाकारहरूमा किरण केसी धनी कोही पनि छैन। अब किरण केसी यति धेरै धनी छ, यति धेरै धनी छ कि किरण केसीले पकेट खर्च दिएको कारणले त्यो पैसा जम्मा गर्दाखेरि बिना त्यो अरबपति भएको हो। किरण केसी भनेको चाहिँ धनमा मात्रै धनी होइन, मनमा पनि साह्रै धनी छ।
राइट।
सबैले माया गर्छ, गाउँभरिको आइमीले भनेको। सबैलाई happy Dashain, happy Dashain,
Happy Dashain.
happy Dashain. यो मान्छे छ नि, यो राजाराम पौडेल भनेको, राजाराम पौडेल भनेको उटपट्याङको शिरोमणि हो।
हो हो हो।
यति उटपट्याङ गर्छ कि, यति उटपट्याङ गर्छ कि पशुपतिको बाँदर पनि यो मान्छे गयो भने गुरु नमस्कार। यो हामीले नेपाली किताबमा पढ्थ्यो नि पहिला पहिला, यो बाघ आयो बाघ आयो भनेर गाउँलेलाई बोलाउने अनि दुःख दिन्थ्यो नि। खासमा त्यो मान्छे यही हो। यो मान्छे कस्तो उटपट्याङ भनेदेखि अघि ब्याक स्टेजमा मैले उटपट्याङ गर्दै थियो।
के गर्दै हुनुहुन्थ्यो?
ए दाइ, तपाईँलाई थाहा छ दिपा श्री निरौलाको बिहे किन नभएको भनेर सोध्यो।
के बिहे? अनि
दिपा श्रीको बिहे किन नभएको थाहा छ तपाईँलाई भने, अनि किन हो भनेर सोधेको, दिपा श्रीको व्रतबन्धन नभएर अरे। तर राजाराम पौडेल साह्रै राम्रो मान्छे हो, ऊ विद्वान पनि हो। हाम्रो मदन र हरिवंशको दुईजनाको नाम जोडेर मोह भनेर नाम राख्ने मान्छे उहाँ नै हो। उहाँले त त्यो आँचल र पलको जोडीलाई पनि आप जोडी भनेर नामाकरण गर्ने मान्छे पनि उहाँ हो। सबैको नाम त्यसरी जोड्नु हुँदैन, नराम्रो सुनिँदो रहेछ। अब सुमनकारी र सुमन कोइरालाको जोडीको नाम के हुन्छ भन्नु त ल। अब त्यो त ठिकै छ। केदार घिमिरे र राजा राजेन्द्र पोखरेलको जोडी भने के कस्तो नाम सुनिन्छ होला भने त, केदार जोडी। अब धेरै उटपट्याङ नगर, अब तिमी ठुलो भयो भन्नु भने मान्छे यत्रै छ।
राइट।
सीता सीता वेमी आएछ। नमस्कार नानी। पछिल्लो पुस्तामा साह्रै ट्यालेन्टेड मान्छे, ताली बजाइदिनु।
हो, सही सही।
स्पष्ट विचार, कडासँग बोल्ने मान्छे है। सीताको प्रस्तुति हेरेपछि सबैजनालाई रिलेटेबल भयो, रिलेटेबल भयो भन्दो रहेछ। नहोस् पनि कसरी, अब उसको प्रस्तुति म बोलेको सुन्दा त घरमा बुढी च्याठेको जस्तो लाग्दो रहेछ सबैलाई। यो मान्छेको जिब्रो यति छुरा छ कि, यति छुरा छ कि अस्ति दुई धार्नी भैँसीको मासु यसको जिब्रोले काटेको हो। अब पहिला पहिला त्रेतायुगमा सीता भनेपछि रावणले हरण गर्थ्यो।
अहिलेको यो सीता देख्यो भने रावणले हरन दिन्छ, हट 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 भनेर। त्रेतायुगको सीता भन्दाखेरि अहिलेको सीता राम्रो, निडर निर्भीक स्पष्टसँग बोल्नुपर्छ। यो कलियुगमा पाइले पछि रावणहरू भेटिन्छ, तिनीहरूबाट जोग्नु पनि त्यो यस्तो चाहिन्छ। सीताले त सबैलाई राम्रो शिक्षा दिएको छ, हामीहरू सबैजनालाई एकदमै राम्रो शिक्षा दिएको छ। के दिएछ भनौँ न, ट्यालेन्ट सेलेन्ट जस्तो भए पनि पिआर चाहिँ राम्रो हुनुपर्छ है भन्ने।
के चाहिँ
स्वस्तिमा नानी पनि आएछ। नमस्कार, स्वस्तिमा यहीँ हुनुहुन्छ, प्रकाश यहीँ हुनुहुन्छ। उहाँहरूलाई देखेर एउटा गीत गाउनु मन लाग्यो मलाई।
के गीत?
खोलावरी खोला परे पिपलु र बर, खोलावरी खोला परे पिपलु र बर, जुठो पानी खाएपछि माया ओर ओर। मैले सुनेको प्रकाश सुवेदी, प्रकाश सुवेदी भनेर कहाँबाट कस्तो नाम प्रकाश सपुत र स्वस्तिमा खड्काको कन्ट्रोभर्सी आइरहेको थियो। प्रकाश सपुतको त्यो जुठो पानी स्वस्तिमाले खायो, स्वस्तिमाले खायो भन्दो रहेछ। अब प्रकाशले खुवाउने भनेको त्यो जुठो पानी त हो नि, अब जुठो दही निश्चयले खुवाइहाल्यो। है स्वस्तिमा साह्रै ट्यालेन्ट मान्छे, उहाँले त साउथ मुभी पनि खेल्नुभयो है। तपाईँले त सजिलो भयो होला त्यसको लागि साउथ मुभी खेल्नलाई।
किन त?
घरमै डमी आर्टिस्ट थियो। ओ हाँसेर बुझ्दैछ हो त्यसले। र
ओ मदन दाई, बुझेको पनि कसले हेर्नु न फेरि।
भन्दा फुर्का जस्तो होला है। मलाई त निश्चल बस्नेत भनेको जिन्दगीमा जे जे भयो त्यो त्यही फिल्म बनाउँदो रहेछ है। सुरुमा उहाँ बिहे नगरेको मान्छे, केही पनि कमाएको थिएन, लुट बनायो। त्यसपछि अलिअलि पैसा कमाएपछि 2 रुपियाँ बनायो। 2 रुपियाँ बनाइसकेपछि स्वस्तिमाले रिसाउनु गएछ। स्वस्तिमाले रिसाएर घाँबाट छेरे भनेको घाँबाट छेरे फिल्म बनाएछ। अनि सबैले सोध्यो यति राम्रो केटी कसरी बिहे गर्यो, कसरी बिहे गर्यो भनेर सोधेछ नि है। अनि यति राम्रो बेहुली कहाँबाट पायो भनेपछि बेहुली फ्रम मेगोले बनाएछ। अनि त्यहाँबाट सुरु भएको दिमाग खराब। मान्छेहरूले आलोचना गर्दैछ, तपाईँलाई आलोचना गर्दैछ, निश्चललाई स्वस्तिमाले बोक्यो, स्वस्तिमाले बोक्यो भनेर आलोचना गर्दैछ।
के आलोचना?
बोक्छ त, अब सिङ्गो सिनेमा इन्डस्ट्री काँधमा बोक्ने मान्छेले बुढो बोक्नु सक्दैन त। अस्ति स्ट्याटस पनि पढेको थिएँ नानीको, एकदम भावुक भएर, म सिनेमा क्षेत्रमा आएको 10 वर्ष पुगेछ, 10 वर्ष पुगेको मान्छे 10 दिन जस्तो पनि लागेन भनेर।
के?
होइन, खासमा 10 वर्ष पुगेको हो, 10 दिन पनि नलागेको त बसन्त हो। तर साह्रै राम्रो। उहाँले स्ट्याटसमा के लेख्नुभएको छ भने, 10 वर्ष म कखरा सिक्दै नसिकिन आएको मान्छे, वर्णमाला सिक्दैछु भन्नुभएको छ। राम्रो, कलामा वर्णमाला सिक्नु होला, तपाईँलाई दर्शकहरूले फुलमाला लगाओस्, मेरो शुभकामना।
सही सही।
अब प्रकाश भाइको त के कुरा गर्नु, उहाँको त म त सबै गीत खोजी खोजी सुन्छु, सबै गीत खोजी खोजी सुन्छु।
हो र? कुन कुन सुन्नुभयो?
अब विज्ञापनको बिचमा अलिअलि भएको हुन्छ कि उहाँले यति धेरै विज्ञापन राख्नुहुन्छ, यति धेरै विज्ञापन राख्नुहुन्छ कि उहाँले त्यो सुत्ने बेडमा पनि विज्ञापन राख्नुहुन्छ अरे, होर्डिङ बोर्ड राख्नुहुन्छ अरे क्या उहाँले।
कस्तो विज्ञापन? ए
मैले त लाग्दैछ कुन दिन प्रकाश सपुतले त्यो निधार पनि खाली छ भनेर होन्डाको होर्डिङ बोर्ड झुटाएर हिँड्ला कि भन्ने डर लागिसक्यो। त्यसो हजुर,
मदन दाई, आज हाम्रो पनि विज्ञापनै विज्ञापन छ यो त।
लागि जोरदार ताली जाओस्। मैले एउटा उपहार लिएर आज भुसुक्क बिर्सेछु म, कस्तो भने ल म तपाईँहरू सबैजनालाई एउटा उपहार देखाउनु खोजेको हो।
निकाल्नु नि त, निकाल्नु अनि। ए
वाउ, हरिबहादुरको जुत्ता।
हरिबहादुरको जुत्ता। अब हरिबहादुर जुत्ता मात्रै भएर हुँदैन, अहिले आउँछ नि मदन बहादुरको जुत्ता।
मदन बहादुर दाईको जुत्ता चाहिँ किन नि अनि?
अगाडि यात्रा बढाउनलाई जिन्दगीमा कहिले पनि एउटा खुट्टाले पाइला अगाडि बढ्दैन। जहाँ जहाँ हरि त्यहाँ त्यहाँ मदन, दुईवटा खुट्टा भएपछि मात्रै अगाडि यात्रा बढ्छ। त्यो भएर यो हरिबहादुरको जुत्ता सँगसँगै मदन बहादुरको जुत्ता आइरहेछ, मदन बहादुर जुत्ता सँगसँगै हरिबहादुरको जुत्ता आइरहेछ। त्यो भएर यो हरिबहादुरको जुत्ता भयो, यो मदन बहादुर जुत्ता भइसक्यो, यो किरण बहादुरको मोजा, यो चाहिँ राजाराम बहादुरको जुत्ता बोका बोका बनाएको छ। अब यो मोजा चाहिँ किरण बहादुर र राजाराम बहादुर किन भनौँ होला, यसले चाहिँ हरिबहादुर र मदन बहादुरको यात्रामा जहिले पनि सहज र स्मुथ बनाएको छ।
सही।
उनीहरू नभएको भए आज मदन बहादुर र हरिबहादुर पनि हुँदैन थियो। ताली बजाइदिउँ उहाँहरूको लागि। अनि यो जुत्ताको यो तुना भनेको चाहिँ हाम्रो दर्शकको माया, जसले बाँधेर राखेको छ। त्यो भएर म चाहिँ के भन्छु भनेदेखि सबैजना गएर हेर्नु ल, यो हरिबहादुरको आदेश भयो।
ए एउटा कुरो भनौँ, तपाईँले हरिबहादुर र मदन बहादुरको जुत्ता देखाउनु भयो, त्यो मदन हरिबहादुरको जुत्ताबाट एउटा मोजा निकाल्नु भयो, किरण बहादुर मोजा, अर्को मदन बहादुरको जुत्ताबाट चाहिँ राजाराम बहादुर मोजा निकाल्नु भयो।
हजुर।
यो औषधि पनि काम गर्छ। यो छारे रोग लाग्यो भने सुकाइदिनुपर्छ चार।
कसरी?
गर्ने राजु बाबा।
अब जानुपर्छ। हरि भाइले आउँछु भनेको थियो, कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, त्यो पनि उसको प्रमोसनमा म आइदिएको छु। तपाईँहरू सबैजनालाई शुभकामना छ, राम्रो गर्नु होला है, राम्रो गर्नु होला। ल
मर्मान दाइ।
म लाग्यो ल, सबैजनालाई I love you. ल
त्यही मोजा।
ल, बाई बाई।